आजको यस गहिरो अध्ययनमा स्वागत छ। आजभोलि हामीले यसो सामाजिक सञ्जाल वा पत्रिकाहरू हेऱ्यौं भने नि एउटै मात्र सन्देश बारम्बार सुन्न पाइन्छ।
आफ्नो मात्र ख्याल राख्नु भन्ने खालको।
हो, ठ्याक्क। आफ्नो शान्तिको सुरक्षा गर्नु अनि अरूलाई उछिनेर अगाडि बढ्नु भन्ने कुराहरू। सुन्दा त यो आधुनिक जीवनको सफलताको मन्त्र जस्तो लाग्छ नि है।
सुन्दा त त्यस्तै लाग्छ, तर खै यो कति सम्भव छ भन्ने कुरा हो।
हो, त्यही भएर त आज हामी एउटा यस्तो विषयमा प्रवेश गर्दैछौँ जसले हजारौं वर्षदेखि मानिसको सोचलाई डोर्याउँदै आएको छ।
जुन अहिलेको यो हसल कल्चरभन्दा पुरै उल्टो छ भनौँ न।
एकदमै उल्टो। आजको हाम्रो मुख्य विषय हो अरूको सेवा, अर्थात् सर्भिङ अदर्स। हामीले आधार मानेका स्रोतहरू चाहिँ वर्ल्ड स्क्रिप्चर्सका विभिन्न खण्डहरूबाट लिएका हुन्,
जसमा विश्वभरिका विभिन्न धर्म र दर्शनहरू समावेश छन्।
अनि आजको हाम्रो यो विस्तृत छलफलको मिसन एकदमै स्पष्ट छ। यी विभिन्न परम्परा र दर्शनहरूले निस्वार्थ सेवालाई कसरी हेर्छन् र किन स्वार्थले मानिसलाई अन्तत एक्लो बनाउँछ भन्ने कुराको चुरोकुरो निकाल्ने।
यो साँच्चै नै एकदम सान्दर्भिक विषय हो।
म आजको यस अध्ययनको प्रस्तोता हुँ र सधैँझैँ मलाई यो ज्ञानको महासागरमा डुबुल्की मार्न निकै हतार भइसकेको छ। ल, यसलाई अलिक खोलेरै हेरौँ न त। यी प्राचीन ग्रन्थहरूले आजको हाम्रो आधुनिक जीवनका लागि के सन्देश बोकेका छन् त?
यस विस्तृत छलफलमा जोडिन पाउँदा मलाई पनि निकै खुसी लागेको छ। हामीले आज जुन स्रोत सामग्रीहरूको अध्ययन गर्दैछौँ, ती केवल पुराना किताबका पानाहरू मात्र पक्कै होइनन्।
पक्कै पनि होइनन्। ती त हजारौं वर्षको मानव अनुभवबाट खारिएर आएका कुराहरू हुन्।
एकदम सही। एक प्रकारले भन्दा यी मानव मनोविज्ञानका सबैभन्दा पुराना डेटा पोइन्टहरू हुन्। ज्ञानको वास्तविक मूल्य त्यति बेला मात्र हुन्छ जति बेला हामी त्यसलाई बुझ्छौँ र आफ्नो व्यवहारमा लागू गर्छौँ।
हो, व्यवहारमा नउतारेसम्म त पढेको मात्र के अर्थ भयो र?
ठ्याक्कै त्यही त। आज हामीले विभिन्न धर्म र परम्पराहरूको अध्ययन गर्दा एउटा स्पष्ट कुरा के देख्नेछौँ भने नि, मानिस हुनुको अर्थ र अरूको सेवा गर्नुको अर्थबीच एकदमै गहिरो सम्बन्ध छ। यो कुनै नैतिक आदर्श मात्र होइन,
एउटा बाँच्ने कला नै हो भन्दा हुन्छ।
हो, यो त मानव जातिको सर्भाइभल स्ट्राटेजी नै हो।
एकदम सही कुरा। हामी विश्वका जुनसुकै कुनाको कुरा गरौँ वा जुनसुकै परम्पराको कुरा गरौँ, सेवाको भावना सबै ठाउँमा सर्वव्यापी छ। जब हामी यी स्रोतहरूको पहिलो खण्डमा प्रवेश गर्छौँ नि, सेवालाई एक विश्वव्यापी मानव धर्मको रूपमा कसरी हेरिएको छ भन्ने कुरा प्रष्ट हुन्छ।
उदाहरणका लागि जैन धर्मको कुरा गर्न सकिन्छ।
त्यहाँको तत्वार्थ सूत्रमा एकदमै सरल तर शक्तिशाली कुरा लेखिएको छ। अरूलाई मद्दत गर्नु नै सबै मानवको मुख्य कार्य हो भनिएको छ।
यसले सेवालाई कुनै फुर्सदको समयमा गरिने ऐच्छिक कामको रूपमा लिएको छैन नि त?
होइन नि, मानव हुनुको आधारभूत शर्तकै रूपमा प्रस्तुत गरेको छ। अनि त्यस्तै यहुदी धर्मको तालमुदमा पनि भनिएको छ कि सबै मानिसहरू एकअर्काप्रति उत्तरदायी छन्।
सुन्दा यो एकदमै सामान्य लाग्न सक्छ, तर यसको गहिराई धेरै छ।
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने भौगोलिक रूपमा हजारौं माइल टाढा रहेका यी परम्पराहरूले फरक फरक बाटोबाट ठ्याक्कै एउटै निष्कर्ष निकालेका छन्।
हो, मध्यपूर्वमा विकास भएको यहुदी धर्म र प्राचीन भारतमा विकास भएको जैन धर्म बीच कुनै प्रत्यक्ष सम्पर्क त थिएन होला नि?
पक्कै थिएन, तर दुवैले मानव हुनुको अर्थ नै अरूको काममा आउनु हो भन्ने कुरा स्वीकारेका छन्।
यसको मनोवैज्ञानिक पाटोलाई हेर्ने हो भने नि, जब एउटा मानिसले आफूलाई सम्पूर्ण मानव समुदायको एउटा अंश मान्छ र अरूप्रति उत्तरदायी महसुस गर्छ, तब उसको एक्लोपनको भावना आफै हराएर जान्छ। समाजले एउटा सन्तुलित आकार लिने नै यो पारस्परिक उत्तरदायित्वबाट हो।
यो उत्तरदायित्वको कुरा गर्दा मलाई हाम्रो स्रोतमा भएको तालमुदकै बाबा कम्मा खण्डको कुरा एकदमै गहिरो लाग्यो।
त्यसमा एउटा कुरा छ नि।
अरूको लागि प्रार्थना गर्ने कुरा हो। हो, त्यही। जो मानिस आफ्नै आवश्यकता हुँदाहुँदै पनि त्यही कुरा प्राप्तिका लागि अरूको लागि प्रार्थना गर्छ, उसको प्रार्थना पहिले सुनिन्छ भनिएको छ।
सोचौँ त, आफू चरम भोकमा हुँदाहुँदै पहिला मेरो छिमेकीको भोक मेटियोस् भनेर सोच्नु कति ठूलो कुरा हो।
एकदमै ठूलो कुरा हो। अनि इस्लाम धर्मको बुखारीको हदिसले पनि त्यही भन्छ, सबैभन्दा असल मानिस त्यो हो जो अरूको लागि उपयोगी हुन्छ।
यता इसाई धर्मको करिन्थियन्समा पनि स्पष्ट लेखिएको छ कि आफ्नो मात्र होइन, छिमेकीको भलाइ पनि खोज्नुपर्छ।
अनि मलाई यहाँनिर हाम्रै पूर्वीय दर्शन, विशेष गरी वेद र उपनिषदको पनि याद आयो। स्रोतहरूमा पनि यी विचारहरूसँग मिल्दोजुल्दो कुरा धेरै छन् नि।
ईशावास्य उपनिषदमा एउटा एकदमै गहिरो श्लोक छ नि, जसले सबै प्राणीमा आफूलाई देख्छ र आफूमा सबै प्राणीलाई देख्छ, उसले कसैलाई घृणा गर्दैन भन्ने।
हो, त्यही कुरा। अनि महाउपनिषदको त्यो वसुधैव कुटुम्बकम अर्थात् सम्पूर्ण पृथ्वी नै एउटा परिवार हो भन्ने विचार, यी सबैले त त्यही एकअर्काप्रतिको उत्तरदायित्वलाई नै जनाउँछन्।
सबै कुरा एउटै धागोमा उनिएको छ।
तर यहाँ मेरो एउटा प्रश्न छ है। मानिस प्राकृतिक रूपमै आफ्नो ज्यान बचाउन खोज्ने अर्थात् सर्भाइभल अफ the फिटेस्टमा विश्वास गर्ने प्राणी होइन र? यी धर्महरूले त मानव स्वभावैकै विरुद्ध कुरा गरिरहेका छन् जस्तो लाग्दैन र?
यो एकदमै जायज प्रश्न हो। बाहिरबाट हेर्दा यी स्रोतहरूले मानिसको प्राकृतिक झुकाव जुन स्वार्थतर्फ हुन्छ, त्यसलाई उल्ट्याउन खोजेको जस्तो देखिन्छ।
हो नि, किनकि प्राकृतिक रूपमा त मानिसले पहिलो गाँस आफै खान खोज्छ।
तर वास्तवमा उनीहरूले मानव जातिको साँचो सर्भाइभलको कुरा गरिरहेका छन्। प्राचीन कालमा एउटा एक्लो मानिस जंगलमा धेरै दिन बाँच्न सक्दैन थियो। उसलाई समूह चाहिए थियो, सहकार्य चाहिए थियो।
भनेपछि एक्लै बाँच्छु भन्नु नै मूर्खता थियो त्यो बेला।
हो नि। जब कसैले आफूलाई चाहिएको कुरा अरूलाई पनि प्राप्त होस् भनेर प्रार्थना गर्छ वा काम गर्छ, त्यसले उसको मनबाट अभावको मानसिकतालाई हटाउँछ।
अनि प्रचुरताको मानसिकता अर्थात् अबन्डेन्स माइन्डसेटको विकास गर्छ।
एकदम सही। मलाई पनि केही पुग्दैन र अरूलाई पनि पुग्दैन भन्ने सोचबाट माथि उठेर यो ब्रह्माण्डमा सबैका लागि प्रशस्त छ भन्ने सोचको विकास हुनु हो यो।
यसले हामीलाई के सिकाउँछ भने व्यक्तिगत भलाइ कहिल्यै पनि सामूहिक भलाइभन्दा अलग हुँदैन।
हुँदै हुँदैन।
यहाँनिर कुरा साँच्चीकै रोचक बन्छ है, किनकि हामीले भर्खरै सेवालाई एउटा सामाजिक र मनोवैज्ञानिक दायित्वको रूपमा हेऱ्यौँ, तर हाम्रा स्रोतहरूले त यसलाई सिधै आध्यात्मिक मिलनसँग पो जोडेका छन्।
सिख धर्मको दर्शनलाई हेरौँ न।
हो, सिख धर्मको आदि ग्रन्थलाई हेर्ने हो भने त्यहाँ प्रष्ट भनिएको छ कि निस्वार्थ सेवा बिना कुनै पनि उद्देश्य पूरा हुँदैन र जो सेवकले कुनै प्रतिफलको आश नगरी सेवा गर्छ, उसले मात्र ईश्वरसँगको मिलन र मार्गदर्शन प्राप्त गर्छ।
यसको मतलब सेवा भनेको कुनै सामाजिक काम मात्र नभएर ब्रह्माण्डको सर्वोच्च शक्तिसम्म पुग्ने सबैभन्दा छोटो बाटो रहेछ।
साँच्चै नै, यदि हामीले यसलाई फराकिलो दृष्टिकोणबाट हेऱ्यौँ भने निस्वार्थ सेवा भनेको कुनै बाहिरी शक्तिले लादेको बाध्यता वा नियम मात्र होइन। यो त ब्रह्माण्डको सन्तुलन कायम राख्ने प्राकृतिक नियम हो।
कन्फ्युसनवादको एनालेक्समा पनि यही कुरा आउँछ, जो मानिस आफू स्थापित हुन चाहन्छ, उसले पहिले अरूलाई स्थापित गर्नुपर्छ।
तपाईँ आफू मात्र माथि जान खोज्नुभयो भने कसैले साथ दिँदैन, तर अरूलाई माथि तान्न थाल्नुभयो भने तपाईँ आफै माथि पुगिसक्नुहुन्छ।
अनि ल्याटर डे सेन्ट्सको बुक अफ मोर्मनले पनि यही कुरालाई फरक शब्दमा भन्छ, आफ्ना सङ्गी मानिसहरूको सेवा गर्नु नै अन्तत ईश्वरको सेवा गर्नु हो।
यी सबै विचारहरूले एउटै कुरालाई संकेत गरिरहेका छन्। ईश्वर भनेको कुनै टाढाको आकाशमा बस्ने अनि पूजा मात्र खोज्ने शक्ति होइन।
होइन, त्यो त हरेक मानिसभित्र छ। त्यसैले मानिसको सेवा नै ईश्वरको सेवा हो।
अनि यही कुरा युनिफिकेसन चर्च र टेनरेक्ट्यूका धारणाहरूमा पनि एकदमै सुन्दर तरिकाले प्रस्तुत गरिएको छ। युनिफिकेसन चर्चका अनुसार ईश्वरको अच्छाईको परिभाषा भनेकै पूर्ण रूपमा दिनु र पूर्ण रूपमा निस्वार्थ हुनु हो।
त्यहाँ एउटा चक्रको कुरा गरिएको छ नि?
त्यहाँ भनिएको छ, मानिस अरूको लागि बाँच्छ र अरू मानिसको लागि बाँच्छन्। श्रीमान श्रीमतीको लागि र श्रीमती श्रीमानको लागि बाँच्छन्। यो एउटा निरन्तर चलिरहने चक्र जस्तै हो।
टेनरेक्यो परम्परामा त अझ स्पष्टसँग भनिएको छ। जो स्रोतहरूसँग परिचित हुनुहुन्न, उहाँहरूका लागि भनिहालौँ, टेनरेक्योमा सुखी भन्नाले सृष्टिकर्ता मातापिता वा परमेश्वरलाई बुझिन्छ।
अनि सुखीको सन्देश मार्फत त्यहाँ भनिएको छ कि अहिलेसम्म मानिसहरू आफ्नै बारेमा मात्र चिन्तित रहे, जुन एकदमै दयनीय कुरा हो।
अब सबैले आफ्नो मन बदलेर विश्वका सबै मानिसलाई एकल चित्तले बचाउने र मद्दत गर्ने भावना राख्नुपर्छ।
ती स्रोतहरूले पूर्ण रूपमा दिनुलाई नै पूर्णता मानेका छन्।
यसलाई एउटा नदी र पोखरीको उदाहरणबाट बुझ्न सकिन्छ। नदी निरन्तर बगिरहन्छ, आफूसँग भएको पानी अरूलाई दिइरहन्छ, त्यसैले त्यो सधैँ सफा र ताजा हुन्छ।
तर पोखरीले सबै पानी आफैमा जम्मा गरेर राख्छ, कतै बग्न दिँदैन अनि अन्तत त्यो फोहोर र गनाहुने बन्छ।
जब मानिसले आफ्नो लागि मात्र सोच्छ, ऊ प्रकृतिको त्यो मूल प्रवाहबाट विच्छेद हुन्छ र त्यही पोखरी जस्तै बन्छ।
टेनरोक्योको सन्देशले हामीलाई के सचेत गराउँछ भने स्वार्थले भरिएको मनलाई पूर्ण रूपमा परिवर्तन नगरेसम्म साँचो मुक्ति वा शान्ति सम्भव छैन।
यसले सेवालाई केवल एउटा कामको रूपमा होइन, तर चेतनाको एउटा उच्च अवस्थाको रूपमा व्याख्या गर्छ।
चेतनाको अवस्था र स्वार्थको कुरा गर्दा मलाई हाम्रो स्रोत सामग्रीमा भएको एउटा दृष्टान्त एकदमै जीवन्त लाग्यो। यो नेटिभ अमेरिकन परम्परा, विशेष गरी यामाना एस्किमोको कथा हो।
हो, त्यो चिसो ठाउँको कथा।
त्यहाँ एकदमै चिसो र कठोर वातावरण हुन्छ। मानौ कोही शिकार गर्न गयो र उसले प्रशस्त मात्रामा मासु भएको एउटा ठूलो सी लायन फेला पार्यो। मानिसको पहिलो सोच के हुन्छ? अब यो सबै मासु म लुकाएर राख्छु, महिनौसम्म मलाई पुग्छ भन्ने नै हुन्छ नि।
हो नि, तर यामना परम्पराले त्यसो गर्न दिँदैन। त्यहाँ सिकाइन्छ कि उसले त्यो सबै आफै राख्नु हुँदैन। उसले समुदायका अरूलाई पनि बोलाएर बाँड्नुपर्छ र त्यो शिकार पाइने राम्रो ठाउँ अरूलाई पनि देखाउनुपर्छ।
सुन्दा त मानिसलाई आफ्नो मेहनत खेर गए जस्तो लाग्न सक्छ।
लाग्छ नि, मैले मेहनत गरेर खोज्ने अनि अरूलाई किन दिने भन्ने हुन्छ।
तर त्यो दृष्टान्तले स्वार्थको सामाजिक मूल्यलाई एकदमै व्यावहारिक रूपमा देखाउँछ। यामाना परम्पराले प्रष्ट पारेको छ कि यदि कुनै व्यक्तिले सबै कुरा आफै मात्र राख्न खोज्छ भने बिस्तारै अरू मानिसहरू ऊबाट टाढा हुन्छन्।
समुदायमा उसको सामाजिक पुँजी शून्य हुन्छ भनौँ न।
हो, कोही पनि उसँग बस्न वा सङ्गत गर्न चाहँदैन। र सबैभन्दा डरलाग्दो कुरा, यदि ऊ कुनै दिन बिरामी पर्यो वा शिकार गर्न नसक्ने भयो भने उसलाई भेट्न वा मद्दत गर्न कोही पनि आउँदैन।
किनकि उसले आफ्नो शक्ति भएको समयमा अरूको वास्ता गरेको हुँदैन। चिसो हिउँमा एक्लै पर्नु भनेको त मृत्यु बराबर नै हो नि।
हो नि, यो त एकदमै कडा तर सत्य पाठ हो।
हामीले यसलाई आजको आधुनिक जीवनसँग जोडेर हेर्यौं भने नि, यो कर्पोरेट दुनियाँमा वा जुनसुकै कार्यक्षेत्रमा काम गर्ने जो कोहीका लागि उत्तिकै सान्दर्भिक छ।
कसरी भन्नुहुन्छ भने नि?
मानौ कार्यालयमा कोही एउटा व्यक्तिसँग एउटा महत्त्वपूर्ण डेटा वा नयाँ ग्राहकको सम्पर्क छ। उसलाई लाग्छ कि त्यो सूचना आफूसँग मात्र लुकाएर राख्दा ऊ अफिसको सबैभन्दा शक्तिशाली व्यक्ति बन्छ।
अरूले उसलाई केही समय सहन सक्लान्, तर जब उसले कुनै गल्ती गर्छ नि।
हो, त्यही यामाना एस्किमोको कथामा जस्तै ऊ बिरामी पर्छ, तब उसलाई बचाउन कोही पनि आउँदैन। वास्तवमा सूचना र स्रोतहरू बाँड्नाले शक्ति घट्दैन, बरु बढ्छ।
एक्लै खाएको कुराले शरीर त लाग्ला, तर आपत पर्दा साथ दिने कोही हुँदैन नि। तर पनि यो कुरालाई स्वीकार्न मानिसको अहंकारले दिँदैन।
अहंकारले मानिसलाई साँगुरो बनाउँछ। यसलाई ताओवादको दर्शनले अझै गहिरो रूपमा व्याख्या गरेको छ नि।
ताओ ते चिङको कुरा गर्दै हुनुहुन्छ, होइन?
त्यसको खण्ड 7 र 81मा उल्लेख भए अनुसार आकाश र पृथ्वी अनन्त छन्, किनभने तिनीहरू आफ्ना लागि बाँच्दैनन्। एउटा ज्ञानी मानिस आफूलाई पछाडि राखेर पनि सधैँ अगाडि हुन्छ।
सुन्दा त यो एउटा ठूलो विरोधाभास जस्तो सुनिन्छ। आफूलाई पछाडि राख्ने मानिस कसरी अगाडि हुन सक्छ र?
तर प्राकृतिक नियम नै यही हो। उसले आफ्ना व्यक्तिगत स्वार्थहरू त्याग्छ र त्यसै कारणले उसको व्यक्तिगत हित आफै पूरा हुन्छ।
मानिसहरू उसलाई विश्वास गर्न थाल्छन् अनि सम्मान गर्न थाल्छन्।
कस्तो अचम्मको कुरा है! ताओ ते चिङले अझ भन्छ, ज्ञानी मानिसले आफ्नै लागि मात्र थुपार्दैन। जति ऊ अरूका लागि प्रयोग हुन्छ, त्यति नै उसँग धेरै हुन्छ।
जति उसले अरूलाई दिन्छ, त्यति नै उसको आफ्नो सम्पत्ति बढ्छ।
स्वर्गको बाटो भनेको अरूलाई फाइदा पुर्याउनु हो, हानि गर्नु होइन। यो कुरा सुन्दा त लाग्छ हामीले आजसम्म बुझेको गणित र प्रकृतिको गणित पुरै उल्टो रहेछ।
हाम्रो गणितमा 100बाट 10 दियो भने 90 बाँकी रहन्छ नि त।
तर प्रकृतिको गणितमा जति दियो त्यति नै फैलिन्छ।
एकदम सठिक उदाहरण। प्रकृतिको गणितमा घटाउन साथ बढ्छ, जब कुरा निस्वार्थ सेवा र सद्भावको आउँछ।
यो ज्ञान बुझ्न र पचाउन सजिलो त छैन।
छैन, तर जसले बुझ्छ उसले साँचो अर्थमा जीवनको रहस्य फेला पार्छ। यो कुरा स्रोत साधन बाँड्ने कुरामा मात्र सीमित छैन। जब स्रोत र साधनको कुरा आउँछ, स्वाभाविक रूपमा त्यो स्रोतलाई नियन्त्रण गर्ने व्यक्ति अर्थात् नेतृत्वको कुरा पनि आउँछ।
अब हामीले नेतृत्व र कर्मको कुरा पनि जोड्नुपर्ने हुन्छ, जुन हाम्रो स्रोत सामग्रीको अर्को महत्त्वपूर्ण खण्ड हो।
यसै विचारलाई अगाडि बढाउँदै जब हामी खण्ड 4मा प्रवेश गर्छौं, त्यहाँ नेतृत्व, कर्म र जिम्मेवारीका कुराहरू निकै गहिरो रूपमा प्रस्तुत गरिएका छन्।
यहाँ हिन्दू धर्मको भगवद् गीताको सन्दर्भ एकदमै महत्त्वपूर्ण छ। यसमा युद्धको मैदानमा कर्तव्यबाट भाग्न खोजेका अर्जुनलाई कृष्णले दिएको उपदेशको चर्चा गरिएको छ नि।
त्यहाँ भनिएको छ कि निस्वार्थ कर्म स्वयं भगवानबाट उत्पन्न हुन्छ।
ज्ञानीहरूले आफ्नै फाइदाको लागि होइन, तर सम्पूर्ण संसारको भलाइको लागि, जसलाई लोकसंग्रह भनिन्छ, त्यसको लागि काम गर्छन्।
तर काम त जसले पनि गरिरहेकै हुन्छ नि, यसमा फरक के छ त?
भगवद् गीताको त्यो खण्डले हामीलाई कर्मको अपरिहार्यताबारे सिकाउँछ। काम त जसले पनि गर्नै पर्छ, सास फेर्नु पनि काम नै हो।
तर फरक कहाँ आउँछ भने त्यो काम पछाडिको मनसाय के हो। यदि मानिसले आफ्नो इन्द्रियको सुखको लागि मात्र काम गर्छ, फलको मात्र आशा गर्छ भने ऊ सधैँ तनावमा रहन्छ।
तर जो निस्वार्थ रूपमा संसारको भलाइमा लाग्छ, उसले बाहिरी संसारबाट सुख खोजिरहनु पर्दैन। गीताले सिकाएको मनोवैज्ञानिक सूत्र नै यही हो।
जब मानिसले आफ्नो अहंकारलाई कामको नतिजाबाट अलग राख्छ र सामूहिक भलाइको लागि काम गर्छ, तब उसको पर्फर्मेन्स एन्जाइटी अर्थात् नतिजा बिगर्ने डर आफै खतम हुन्छ।
अनि ऊ पूर्ण रूपमा स्वतन्त्र भएर उत्कृष्ट काम गर्न सक्छ। गीतामा एउटा अर्को रमाइलो कुरा पनि छ नि, भगवानले अर्जुनलाई भन्नुहुन्छ कि उहाँलाई यो तीनवटै लोकमा पाउनुपर्ने वा नभएको केही पनि छैन, तैपनि उहाँ निरन्तर काम गरिरहनुहुन्छ।
किनकि यदि उहाँले काम गर्न छोड्नुभयो भने ब्रह्माण्डमा अस्तव्यस्तता आउँछ।
र अर्को महत्त्वपूर्ण कुरा, उत्कृष्ट व्यक्तिले जे गर्छ अरूले त्यही अनुसरण गर्छन्। त्यहाँ राजा जनकको उदाहरण दिएको छ, जसले राजा भएर पनि निस्वार्थ काम गरेरै पूर्णता प्राप्त गरेका थिए।
यसको अर्थ नेतृत्व गर्ने ठाउँमा बस्नेले त झन् धेरै सेवा गर्नुपर्ने रहेछ।
हो, राजा जनकको उदाहरणले नेतृत्वको वास्तविक अर्थ खुलाउँछ। एउटा साँचो नेताले आदेश दिएर होइन, उदाहरण बनेर नेतृत्व गर्छ।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। के साँचो नेतृत्व भनेको अरूमाथि अधिकार जमाउनुमा छ कि अरूको उत्थान गर्नुमा?
हाम्रो स्रोत सामग्रीमा अफ्रिकी परम्पराको एउटा न्याणिका उखान छ, जसले केन्या र तान्जानियाको दर्शनलाई बोक्छ। त्यसमा एकदमै शक्तिशाली वाक्य भनिएको छ नि।
संरक्षक हुनु भनेको आदेश दिनु होइन, आफूलाई सुम्पिनु हो भन्ने कुरा।
आदेश दिनु होइन, आफूलाई सुम्पिनु हो। यो वाक्य त साँच्चै नै फ्रेम गरेर भित्तामा झुन्ड्याउन लायक छ। आजका कर्पोरेट हाकिमहरू र राजनीतिक नेताहरू सबैले मनन गर्नुपर्ने कुरा हो यो।
र अचम्मको कुरा, इसाई धर्ममा येशूको भनाइ पनि ठ्याक्कै यही कुरासँग मेल खान्छ।
म्याथ्यूको सुसमाचारमा येशूले भन्नुभएको छ नि, जो अन्य जातिहरूका शासक छन् उनीहरू मानिसहरूमाथि हुकुम चलाउँछन्, तर तिमीहरूको बीचमा त्यस्तो हुनु हुँदैन।
जो महान बन्न चाहन्छ ऊ सेवक बन्नुपर्छ र जो पहिलो हुन चाहन्छ ऊ दास बन्नुपर्छ।
किनकि येशू आफै पनि सेवा पाउन होइन, सेवा गर्न आउनुभएको थियो।
साँचो महानता सधैँ विनम्रतामा लुकेको हुन्छ। नेतृत्वको पारम्परिक सोचलाई यी प्राचीन दर्शनहरूले सिधै चुनौती दिएका छन्।
आजको संसारमा मानिसहरू नेतृत्वलाई शक्तिको अभ्यास र अरूलाई नियन्त्रण गर्ने साधन मान्छन्, तर यी ग्रन्थहरूले नेतृत्वलाई सेवाको उच्चतम बिन्दु मान्छन्।
बौद्ध धर्मको शान्तिदेवको गाइडमा यसलाई अझ कडा र मार्मिक रूपमा प्रस्तुत गरिएको छ नि।
हो, शान्तिदेवको भनाइ साँच्चै मर्मस्पर्शी र अलि डरलाग्दो पनि छ। त्यहाँ भनिएको छ, यदि आफ्नै फाइदाको लागि अरूलाई हानि पुर्याइन्छ भने मानिसले नरकको अनुभव गर्छ।
आफूलाई धेरै महत्त्व दिँदा मानिस नराम्रो र मूर्ख अवस्थामा पुग्छ।
तर यदि अरूको लागि आफूलाई प्रयोग गर्छ भने उसले महानता र साँचो मालिक पनि प्राप्त गर्छ। अरूलाई आफ्नो स्वार्थका लागि प्रयोग गर्दा दासत्व भोग्नुपर्छ।
तर आफूलाई अरूको लागि प्रयोग गर्दा मात्र वास्तविक शक्ति प्राप्त हुन्छ।
यहाँ नर्क भन्ने शब्द सुन्दा अलिक कडा सुनियो नि है।
यहाँ शान्तिदेवले नर्क र मालिकपन शब्दहरूको प्रयोग एकदमै प्रतीकात्मक रूपमा गरेका छन्। नर्क भनेको मृत्युपछिको कुनै आगो बलिरहेको स्थान मात्र होइन।
स्वार्थ, एक्लोपन र अरूको शोषणबाट उत्पन्न हुने मानसिक अवस्था नै साँचो नर्क हो।
जसरी हामीले अघि यामाना एस्किमोको कथामा हेऱ्यौं, स्वार्थी मानिस बिरामी पर्दा एक्लै हुन्छ, उसलाई कसैले वास्ता गर्दैन। त्यो चरम एक्लोपन र डर नै उसको लागि नर्क हुने।
तर जब मानिसले अरूको भलाइलाई आफ्नो भलाइ ठान्छ, ऊ भित्रभित्रै एउटा साँचो मालिक बन्छ, किनकि उसलाई कसैले कमजोर बनाउन सक्दैन। उसको शक्ति पदमा होइन, मानिसहरूको हृदयमा हुन्छ।
एकदम सही।
त्यसो भए अब यी सबै कुराको निष्कर्ष के त?
आजको यस विस्तृत अध्ययनबाट हामीले के पायौं भने निस्वार्थ सेवा केवल एउटा सुन्नलाई राम्रो लाग्ने आदर्श मात्र होइन। यो त व्यक्तिगत सन्तुष्टि र सफल नेतृत्वसँग जोडिएको एकदमै व्यावहारिक सूत्र हो।
चाहे त्यो यहुदी धर्मको तालमुद होस् वा ताओवादको ताओ ते चिङ होस्,
वा भगवद् गीताको कर्मयोग होस् या शान्ति देशको दर्शन होस्, हजारौं वर्षको फरक भए पनि सबैले ठ्याक्कै एउटै कुरा सिकाइरहेका छन्। सबैभन्दा ठूलो सफलता अरूलाई सफल बनाउनुमा लुकेको हुन्छ।
ज्ञानको सही उपयोग यही हो। यी कुराहरू पढ्न वा सुन्न जति आनन्ददायक छन्, यसलाई आधुनिक जीवनको दौडधुपमा उतार्न त्यति नै चुनौतीपूर्ण पनि छ।
हाम्रो मस्तिष्क सधैँ मलाई के फाइदा हुन्छ भनेर सोच्न बानी परेको हुन्छ नि त।
तर जब मानिसले यो बुझ्छ कि उसको आफ्नै प्रगति र शान्ति उसको वरपरका मानिसहरूको प्रगतिमा निर्भर छ, तब मात्र समाजले एउटा सकारात्मक दिशा लिन्छ।
एकदमै सही कुरा। आजको छलफल साँच्चै नै आँखा खोल्ने खालको रह्यो। अब अन्त्यतिर आइपुग्दा म आज चर्चा गरिएका स्रोत सामग्रीहरूभन्दा एक कदम अगाडि बढेर एउटा गहिरो प्रश्न छोड्न चाहन्छु।
पक्कै पनि, सुन्ने जो कोहीलाई पनि यसले सोच्न बाध्य बनाउँछ।
यदि हजारौं वर्षदेखि हरेक ठूला परम्पराहरू र मानव अनुभवले निस्वार्थ सेवा र त्यागलाई नै सफलता र प्रगतिको मूल मन्त्र मानेका छन् भने आजको हाम्रो आधुनिक विश्व प्रणाली किन पूर्ण रूपमा व्यक्तिगत स्वार्थमा आधारित छ?
यो साँच्चै विचारणीय कुरा हो।
के साँचो नवप्रवर्तन र भविष्यको मानव प्रगति साँच्चै एक अर्कालाई कुल्चेर अगाडि बढ्ने प्रतिस्पर्धाबाट आउँछ? के हामीले यी प्राचीन ग्रन्थहरूले भने जस्तै पूर्ण रूपमा निस्वार्थतामा आधारित अर्थतन्त्र निर्माण गर्नुपर्ने बेला आइसकेको छ? के हामीले हाम्रो सफलता नाप्ने तराजु नै फेर्नुपर्ने हो त?
यसमा हामी सबैले गम्भीर भएर सोच्न जरुरी छ।
यसलाई विचार गर्दै गर्नुहोला। आजको हाम्रो यो गहिरो अध्ययनमा अन्तिमसम्म सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ज्ञान बाँड्दा बढ्छ, त्यसैले आज सिकेका कुराहरू अरूसँग पनि बाँड्न नबिर्सिनुहोला। अर्को पटक फेरि यस्तै रोचक विषयका साथ उपस्थित हुनेछौँ।